अनि तपाईँले देखाउनु। अनि प्रभु, यो आजको दिन देख्नलाई अवसर अनि मौका दिनुभयो। अनि प्रभु, अब हामी क्लासमा छौँ अनि हाम्रा दिल सरको साथमा अनि हामी सबैको साथमा तपाईँ रहनुहोस्। पढ्ने अनि सिक्ने सबैका साथमा तपाईँ रहनुहोस् प्रभु। अनि पढेको कुराहरू बुझ्नको निम्ति हामीलाई सहायता मद्दत गर्नुहोस्। कुनै किसिमका डिस्टर्बेन्सहरू, बाधा अवरोधहरू नआएका हुन् हाम्रो नेटमा, नेटवर्कमा अनि प्रभुजी, अनि त्यसै डिभाइसहरूमा पनि प्रभु, साँच्चै नै प्रभु, बाधा अवरोध नआएका हुन्। प्रभु, हामीले प्रभु राम्ररी सहज तरिकाले प्रभु सिक्न सकेका हौँ भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद दिँदछौँ। पवित्र आत्मा हामी हरेकका साथमा तपाईँ रहनुहोस्। माग्दछौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन।
आमेन, आमेन। धन्यवाद छ हजुरलाई। हुन्छ, सायद हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र विशेष गरी हामी हाम्रो कोर्सको अन्तिम अन्तिम भागमा आएका छौँ। अनि मैले केही हाम्रो यो कोर्स सकिसकेपछि एउटा इभ्यालुएसनको लागि प्लस फेरि रिमाइन्डरको लागि पनि एउटा सानो क्वेसनहरू मैले बनाएको छु। एकदमै त्यो चाहिँ हामीले छलफल गरेकै विषयवस्तुमा रहेको छ। हजुरहरूलाई मैले मिति पनि तोकिदिएको छु, कहिलेसम्ममा तपाईँले बुझाउनु पर्ने भनेर। अनि त्यो क्वेसन मैले हाम्रो प्रेम सरलाई पनि पठाइदिएको थिएँ। उहाँबाट केही फिडब्याकहरू मैले पाएपछि म त्यो तपाईँहरूलाई क्वेसन आउट गरिदिनेछु, अर्थात् हाम्रो सरले नै तपाईँहरूलाई दिनुहुनेछ। र आज होपफुल्ली आज चाहिँ हामी अन्तिम हाम्रो क्लास हुनेछ। र यदि कुनै पनि त्यस्तो कुराहरू तपाईँलाई सोध्नु छ भने चाहिँ तपाईँसँग हामी भेट गर्न सक्छौँ। र हामी हाम्रो कोर्सलाई अगाडि बढाउनेछौँ। विशेष गरी हिजो जहाँनिर हामीले छोडेको थियौँ, त्यहाँबाट हामी सुरु गर्दैछौँ। र मिसन एन्ड एभेन्जलिजमको कुराहरू गर्दै गर्दाखेरि मण्डलीको जिम्मेवारीहरूको बारेमा पनि हामीले बुझ्न जरुरी छ। र यहाँनिर एउटा मिसन र सुसमाचारमा मण्डलीको काम चाहिँ के छ त, मण्डलीको भूमिका के हो त, होइन? कतिपटक मण्डलीहरू चाहिँ आत्मिक रूपमा वृद्धि हुँदै गर्दाखेरि हामीले बिर्सिनु नहुने कुरा चाहिँ परमेश्वरको महान आज्ञा नै हो। परमेश्वरको अन्तिम अनि महान आज्ञा, जसलाई चाहिँ Great Commission, last and Great Commission भनेर भन्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि सुरुमा मण्डलीले गर्नुपर्ने कुराहरू होला, मण्डलीमा धेरै प्रोग्रामहरू हुनसक्छ, मेबी मिटिङहरू होला, अरू धेरै क्लासेसहरू हुन्छ होला, जसमध्येमा सुसमाचार प्रचारको लागि बनाउनु पर्ने सम्पूर्ण योजनाहरू एकदमै महत्त्वपूर्ण छ। जसमध्येमा सुरुमा मण्डलीले के गर्न सक्छ त भन्दै गर्दा प्रेरित पठाउने काम गर्नु पर्यो। है, मण्डलीमा एउटा बोलावट र उसको वरदान अनुसारको व्यक्तित्वहरूलाई छनौट गरेर परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि, आफ्नो मण्डलीको ब्रान्च चर्चहरू स्थापना गर्नको लागि, जहाँनिर हिजो हामीले हेर्दै थियौँ कि प्रभावकारी मछुवाको एउटा हुनुपर्ने गुणहरूको विषयमा। अब त्यो ठाउँमा कुन कुन ठाउँमा चाहिँ परमेश्वरको सुसमाचार अहिलेसम्म सुनेको छैनन्, कुन ठाउँको मानिसहरू अहिलेसम्म प्रभुमा आएको छैन, त्यो व्यक्तिहरूलाई फोकस गरेर मण्डलीले प्रार्थनासहित, जसरी पहिलो मण्डलीहरू एन्टियोखियाको मण्डलीले त्यसरी नै वरदान अनुसारको मानिसहरूलाई चाहिँ हात राखेर प्रार्थना गरेर, अभिषेक गरेर प्रार्थनासहित उनीहरूलाई पठाउने कामहरू भएको थियो। त्यही भएर मण्डलीहरू, पहिलेको मण्डलीहरू कति छिटो वृद्धि भयो। अनि त्यो चाहिँ यो लगाम अनि यो खालको एउटा सेपरेसन है, यो एउटा ड्युटी उनीहरूले चाहिँ पुरा गरे। त्यो भएको कारणले गर्दा मण्डलीहरू तीव्र रूपमा वृद्धि हुन सक्यो। र अहिलेको समयहरूमा पनि मण्डलीहरू वृद्धि हुन जरुरी छ। धेरै मानिसहरू प्रभुमा आउन बाँकी छन्। धेरै गाउँ र सहरहरू प्रभुलाई नचिनिकन छन्। 33 करोड देवी देवता भएको देश हो। हामी त्यो देशलाई जित्नुपर्नेछ।
अनि त्यो ठाउँहरूमा, जुन जुन ठाउँहरूमा, गाउँहरूमा सुसमाचार पुगेको छैन र मण्डली चाहिँ स्थापना भएको छैन भने हामीहरू त्यो ठाउँहरूमा पुगेर त्यहाँका मानिसहरूलाई चाहिँ साँचो परमेश्वर चिनाएर अनि त्यो ठाउँमा मण्डली स्थापना गर्न जरुरी छ। त्यसको लागि, त्यो एउटा दर्शनको लागि, त्यो एउटा हाम्रो गोल उद्देश्यको लागि चाहिँ मण्डलीले गर्नुपर्ने सबैभन्दा पहिलो काम भनेको चाहिँ मण्डलीमा डिकन बोर्ड बसेर, मिटिङ बसेर त्यसमा चाहिँ सुसमाचार गर्ने व्यक्तिलाई पहिचान गरेर सुसमाचार प्रचार गर्न सक्ने खालको वरदान भएको मानिसलाई छानेर अनि मण्डलीबाट चाहिँ उसलाई सुसमाचारको लागि पठाउन जरुरी छ, जुन कुरा चाहिँ पहिलेका मण्डलीहरूले पनि गर्नुभयो। नेक्स्ट, गाउँ सहरमा पुग्नु, रिच है, send the apostle and reach the cities and villages। कतिपटक चाहिँ मानिसहरू सहर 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 है, सेवाकाईकै क्षेत्रमा पनि सुने अनुसार, अब यकिन मैले त्यसको नाप अनि त्यसको मापदण्डहरू केही पनि गर्न सक्दिनँ, तर सुने अनुसार चाहिँ धेरै प्रभुका जनहरू जो सेवाकाई गर्छु भन्ने व्यक्तिहरू अलिकति अपर्च्युनिटी हुने ठाउँहरू, मौका पाउने ठाउँहरू, विशेष गरी सहर क्षेत्रहरूमा नै सेवाकाई गरिरहेको पाइन्छ। हुनु पनि हो, काठमाडौँमा धेरै ठाउँहरूमा मण्डली साना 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 सानो चर्चहरू सुरु गरेर गुरुबाहरूले सेवाकाईहरू चलाइराख्नु भएको छ। र हामी चाहिँ कहिलेकाहीँ सहर मात्रै होइन, तर गाउँ पनि हामीले चाहिँ छिर्नुपर्ने हुन्छ। गाउँ सहरमा हामी गएर चाहिँ परमेश्वरको राज्यको वृद्धिको कुराहरू गर्नुपर्छ। जस्तै अहिले हाम्रो सर प्रेम सर अहिले सौर्य भन्ने ठाउँमा उहाँ ट्रेनिङ दिँदै हुनुहुन्छ। What a wonderful है। त्यो खालको ठाउँहरूमा हामी पुगेर सुसमाचार प्रचार गर्न पनि जरुरी छ। अझ त्योभन्दा माथिल्लो भेगहरूमा जहाँनिर चाहिँ परमेश्वरको सुसमाचार सुनेको छैनन्, त्योभन्दा माथि माथि हामी जब जान्छौँ भने अलिकति पश्चिमी भेगमा चेपाङ बस्तीहरू छन्, त्योभन्दा अलि मासतिर यही हाम्रो मोरङ र झापा सिधा उकालो गयो भने शेर्पा जातिहरू छन्, भोटे जातिहरू छन्, जहाँनिर चाहिँ प्रभुलाई चिनेका छैनन् त्यो व्यक्तिहरूले। त्योभन्दा अलि माथि गयो भने चिनिया जातिहरू, यस्तो हिल एउटा पहाड है, बाटोहरू पनि अप्ठ्यारो, त्यस्तो ठाउँहरूमा पनि हामी पुग्न जरुरी छ। यसको मतलब यो हो कि सुसमाचार प्रचार गर्दै गर्दाखेरि सजिलो ठाउँहरू मात्रै होइन, तर अप्ठ्यारो ठाउँहरूमा पनि पुग्न जरुरी छ। सहर मात्रै होइन, गाउँ पनि पुग्न जरुरी छ है। अनि त्यो काम चाहिँ एउटा मण्डलीको हो। र सुसमाचार प्रचार गर्न त्यो ठाउँमा पुगिसकेपछि प्रिच the gospel, त्यो ठाउँमा पुगिसकेपछि मण्डलीले चाहिँ प्रचार गर्नु पर्यो। ख्रीष्ट नै, येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रचार चाहिँ मानिसहरूलाई दिन सक्नु पर्यो। येशूमा छुटकारा छ, येशूमा अनन्तको जीवन छ, येशू नै सबै कुरा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले ती मानिसहरूलाई मुखले मात्रै होइन, कतिपटक चाहिँ त्यहाँनिर आत्मिक युद्धहरू लड्नुपर्ने अवस्थाहरू हुन्छन्। कुनै ठाउँमा रोगी बिमारी लडिराखेको होला, कुनै ठाउँमा भूत आत्मा लागेको मान्छे होला, कुनै ठाउँमा चाहिँ त्यहाँनिर अभाव गाह्रो खाँचोमा होला। त्यो समयहरूमा पनि हामीले रिस्क उठाउन सक्नु पर्यो। त्यो समयमा हामीले परमेश्वरको शक्तिलाई प्रदर्शन गर्न सक्नु पर्यो। त्यो कुराहरू चाहिँ त्यहाँनिर हामीले गऱ्यौँ भने अनि सुसमाचार चाहिँ इफेक्टिभ हुन जान्छ। परमेश्वरको सुसमाचार चाहिँ अलिकति शक्तिशाली रूपमा मानिसले ग्रहण गर्न सक्छ। मिराकल्सको कुराहरू त्यहाँ देख्न सक्छ। सुसमाचार प्रचार गर्नु चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ, प्रभुमा आउनुहोस्, तपाईँले शान्ति र मुक्ति उद्धार पाउनुहुन्छ भनेर मात्रै भएन। कहिलेकाहीँ त्यहाँनिर चाहिँ जसरी याकुबको पुस्तकले भने चाहिँ हाम्रो विश्वास चाहिँ काममा पनि देखिन जरुरी छ। अनि मानिसहरूले प्रभुको बारेमा चाहिँ राम्रोसँगले बुझ्न सक्छन्, प्रभुलाई ग्रहण गर्न सक्दछन्। त्यसै गरी चेला बनाउनु पर्ने कुराहरूमा मेक डिसाइपल्स। अब जब सुसमाचार हामी सुनाउँछौँ, कतिपटक चाहिँ त्यो मेथडहरू थाहा नभएर हुनसक्छ। हामीले पनि पहिले पहिले धेरै सुसमाचार सुनायौँ, सुसमाचार सुनायौँ, ग्रहण गर्नुहुन्छ, ट्र्याक्स दियो, बाइबल दियो, छोडिराख्यो। त्यो फलाना चर्चमा जानु है भनौँ, त्यत्तिकै छोड्यो। तर त्यो होइन रहेछ वास्तवमा तरिका चाहिँ। जब हामीले कुनै पनि एउटा व्यक्तिलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउन सक्छौँ भने चाहिँ अब त्यो व्यक्ति चाहिँ हाम्रो चेला हुनुपर्छ। अब त्यो व्यक्ति चाहिँ तपाईँको मण्डलीको ब्रान्च चर्च त्यहाँ खोल्न लायकको त्यो अगुवा बनाउनु पर्ने रहेछ। त्यो व्यक्तिले हामीले छोड्नु नहुने रहेछ। त्यो व्यक्तिलाई चाहिँ ट्रेनिङ दिनुपर्ने रहेछ। त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ एउटा चेलापन निर्माणको कुरामा चाहिँ लानुपर्ने रहेछ। अनि मात्रै त्यो ठाउँमा त्यो व्यक्तिद्वारा चाहिँ परमेश्वरको महिमाको कामहरू हुन्छ।
सुरुमा जुनै पनि एउटा गाउँमा गएर हामीले कुनै ठाउँमा चाहिँ त्यो गाउँमा हामीले प्रचार गऱ्यौँ, ल एउटा व्यक्ति आउनुभयो, एउटा व्यक्ति आइसकेपछि हामीले त्यो व्यक्तिलाई चाहिँ लु प्रभुलाई चिन्नुभयो, ल तपाईँलाई प्रभुले आशिष दिउन् भनेर छोडिराखेर जाने होइन। तर त्यही व्यक्तिलाई चाहिँ हामीले चाहिँ डिसाइपलसिपमा चाहिँ बिल्ड अप गर्दै लानुपर्नेछ। त्यही व्यक्तिलाई चाहिँ चेला निर्माण कार्यमा चाहिँ अगाडि बढाउँदै अगाडि बढाउँदै लानुपर्नेछ। त्यो कुराहरू चाहिँ मण्डलीको काम हो। कतिपटक चाहिँ मण्डलीले यो कुराहरू बिर्सिरहेको हुन्छन्। जब एउटा चेला निर्माण हुन्छ त्यहाँनिर, जब ऊ चाहिँ एउटा साँचो प्रभुलाई जान्न सक्छ अनि येशूको एउटा विश्वासमा चाहिँ जडो गाडेर चाहिँ दह्रो भइसकेपछि अब त्यो ठाउँमा चाहिँ मण्डली निर्माण गर्नुपर्छ हामीले। कुनै पनि मेबी हुनसक्छ थोरै जग्गालाई लिजमा लिएर हुन्छ कि होइन, के कसो हुन्छ, अलिकति भेटीहरू उठाएर चाहिँ एउटा सानो सानो जग्गा किनेर हुन्छ कि है, एकैचोटि पक्का घर बनाउन नसके पनि, इँटै लाउन नसके पनि बाँसको बेराले होइन, हुनसक्छ टिनै लाउन नसके पनि खरको छानोले वा प्लास्टिकले सुरुवात त्यसरी हामी गर्न सक्छौँ। जब त्यसरी गरिसकेपछि चाहिँ के हुन्छ, ओ फलाना ठाउँ फलाना ठाउँमा एउटा मण्डली छ, हो त्यो मण्डली कसको, तपाईँको आफ्नो मण्डलीको ब्रान्च चर्च हुन्छ त्यो। त्यसलाई चाहिँ हामीले बढी फोकस दिनुपर्छ। अनि बिस्तारै त्यो मण्डलीलाई चाहिँ गोडमेल गर्ने, जलमल गर्ने अनि हुर्काउने बढाउने कामहरू चाहिँ हामीले गर्न जरुरी छ। यति गरिसकेपछि कुनै पनि एउटा नयाँ गाउँमा, कुनै पनि एउटा नयाँ सहरमा, ठाउँमा, चोकमा कुनै पनि व्यक्ति आएर यहाँनिर चर्च छ भन्दै गर्दा छ, कुन चर्च, फलाना चर्च, फलाना चर्चको ब्रान्च, वाउ, त्यो चाहिँ तपाईँको मण्डलीको ब्रान्च हुन्छ। अनि यो चाहिँ एउटा मण्डलीले गर्नुपर्ने कामहरू। जब हामी मिसन र सुसमाचारमा अगाडि बढ्दै गर्दाखेरि मण्डलीले गर्नुपर्ने एउटा काम चाहिँ यो हो कि मण्डलीले सुसमाचार प्रचारमा अगाडि बढाउनु पर्छ र त्यसको लागि कुनै मेथडहरू छ, जुन कुरा तपाईँ र म अहिले छलफल गर्दैछौँ। अर्को कुरो, त्यो मण्डली सुरु गरिसकेपछि अघि हामीले जसलाई चेला निर्माण गरेका छौँ त्यो चेलालाई चाहिँ अब अगुवाको रूपमा हामीले अब उसलाई चाहिँ अभिषेक गर्न जरुरी छ। किनभने हामी टाढाबाट त्यो व्यक्तिलाई चाहिँ धाइराख्न सक्दैनौँ, त्यो गाउँमा जहिले तहिले पुगिराख्न सक्दैनौँ। अब सेल्फ डिपेन्ड हुनको लागि त्यो मण्डलीले आफैले आफैलाई अगाडि बढाउनको लागि, आफ्नो खुट्टामा उभ्नको लागि त्यो गाउँको मण्डलीले अब एल्डर नियुक्ति गर्नुपर्छ, एल्डरलाई अभिषेक गर्नुपर्छ। अनि जब एल्डर नियुक्ति गरिसकेपछि अब त्यो गाउँमा त्यो व्यक्तिले जुनैसुकै परिस्थितिहरू, घर अर्पण, बाल अर्पणदेखि लिएर मरौ परौदेखि लिएर अनेकौँ सानो सानो रोगी बिमारीलाई प्रार्थना, भूतात्मा लागेकोलाई प्रार्थना, यी सबै कुराहरू चाहिँ अब त्यहाँका स्थानीय मण्डलीकै व्यक्तिहरूले अब गर्न सक्छ। This is how we are making them build up in the discipleship. हामीले चाहिँ उनीहरूलाई चेला निर्माणको कार्यमा चाहिँ यसरी वृद्धि गर्दै सेल्फ डिपेन्ड, आफैमा निर्भर रहन है, त्यो गाउँमा त्यो गाउँको मानिसहरू निर्भर रहनको लागि, त्यो मण्डलीको मानिसहरू निर्भर रहनको लागि हामीले उनीहरूलाई गाइडेन्स गर्नुपर्छ। एट लास्ट प्रेरितहरू छोड्नु। अब त्यो ठाउँमा जब मण्डली स्थापना भएर होइन, जब चेलाको निर्माण गरिसकेर, जब एल्डरहरू नियुक्ति गरिसकिन्छ, अब त्यहाँ भौतिक रूपमा पनि एउटा संरचना भयो। मैले अघि भने मेबी त्यो बिल्डिङै नभएर त्यसमा चाहिँ बाँसको बेरा गरेर पनि गर्न सक्छौँ, घरको छानो पनि हुनसक्छ। सुरुवात चाहिँ अब यसरी नै हो। अब प्रभुले सबै कुरामा राम्रै दिनुभयो भने प्रभुलाई धन्यवाद होस्। सुरुमै इँटाको, सुरुमै टिनको छानो धेरै राम्रो, तर पनि यदि हामीले त्यो सकेनौँ भने पनि सुरुवात चाहिँ हामी त्यसरी गर्न सक्छौँ। र जब त्यो एउटा संरचना भइसक्छ, त्यहाँनिर चाहिँ मण्डलीमा चाहिँ हामीले अगुवाहरू, विशेष गरी एल्डरहरू, मेबी हुनसक्छ पास्टरलाई अभिषेक गरिसकेपछि, पुरानो जब हामी पहिलेको मण्डलीहरूलाई हेर्छौँ भने एन्सियन्ट, सबैभन्दा सुरुको मण्डलीहरूलाई हेर्छौँ भने त्यो समयहरूमा चाहिँ एल्डरहरूको बारेमा बढी कुरा गरिएको छ। अनि अहिले हाम्रो नेपाली कन्टेक्स्टमा त्यही एल्डरलाई नै हामीले पास्टरमा फेरि उयो गरेर चाहिँ पास्टर अनि एल्डरहरू मण्डलीमा हुन्छन्। अनि उहाँहरूको काम एउटै हो, आत्मिक खोराक तयारी गर्ने, आत्मिक खोराक चाहिँ अरूलाई दिने, एल्डर र पास्टरको काम। अनि जब उनीहरूलाई नियुक्ति गरिसकेपछि चाहिँ ल है, यो मण्डली तपाईँको जिम्मामा, हामी पछाडि छँदैछौँ, सरसल्लाह चाहियो भने कुनै केही अप्ठ्यारो गाह्रो भयो भने सम्झिनुहोस् भनेर अनि त्यो मण्डलीलाई चाहिँ त्यो स्थानीयकै अगुवाहरूलाई जिम्मा दिएर अनि फेरि अर्को ठाउँमा गएर यसरी नै अर्को मण्डली फेरि निर्माण गर्नको लागि प्रेरित निस्केर हिँड्नुपर्ने हुन्छ। That's the प्रेरित या सेवकाई। पावल प्रेरितले जुन कुरा गर्नुभयो, यदि प्रेरित या सेवकाई कसैले गर्दै हुनुहुन्छ भने यी कुराहरू बाइबलीय कुराहरू हुन जरुरी छ। त्यो चाहिँ मण्डली सुरु गर्नको लागि चालिने प्रोसेसहरू आफ्नो मण्डलीबाट हिँड्नु पर्यो, गाउँ सहरमा पुग्नु पर्यो, सुसमाचार प्रचार गर्नु पर्यो। पुलपिटमा गएर होइन, कहिलेकाहीँ खेतबारीमा गएर, कहिलेकाहीँ खोला नालामा गएर, कहिलेकाहीँ जङ्गल, कहिलेकाहीँ बजारमा गएर। पावल प्रेरितले त्यही कुरा गर्नुभयो। उहाँले जहिले पनि प्रचार गर्दा सिटी एरिया अनि सेनागोग सभाघरहरूमा गएर चाहिँ उहाँले प्रचार गर्नुहुन्थ्यो यहुदी जातिहरूलाई, ताकि प्रभुलाई चिनाउने ठुलो उहाँले काम गर्नुभयो। अनि चेला निर्माणको कुरा गर्नु पर्यो, मण्डली स्थापनाको कुरा गर्नु पर्यो, मण्डलीमा अगुवाहरूलाई पोख्त पारेर अनि नियुक्ति गर्नु पर्यो, अभिषेक गर्नु पर्यो। त्यस पछाडि मण्डलीलाई जिम्मा दिएर फेरि अर्को ठाउँमा गएर फेरि यस्तै अर्को मण्डली सुरु गर्नु पर्यो। त्यो चाहिँ प्रेरित या सेवकाई हो। र यसरी हामी मण्डलीको काममा हामी हेर्न सक्छौँ। ओके, अब पावलको अथनियन एथेन्समा भाषण वा सम्बोधनको कुरा म तपाईँसँग गर्दैछु। हामीलाई थाहा छ, पावलको दोस्रो प्रचार यात्रामा जब उहाँ प्रचार गर्दै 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 जाँदै गर्दा चाहिँ एउटा एथेन्स भन्ने ठाउँमा पुग्नुभयो। त्यो पनि सजिलो थिएन त्यहाँ पुग्नलाई। फिलिपीमै उहाँलाई चाहिँ एक प्रकारको धेरै गाह्रो भएको थियो। फिलिपीबाट चाहिँ उहाँ चाहिँ थेसलोनिकी हुँदै बेरियामा आउँदा पनि त्यहाँ मानिसहरूले चाहिँ पावललाई मार्नको लागि लट्ठी लौरो बोकेर आएको थिए। राति नै उहाँलाई चाहिँ पानी जहाजबाट चाहिँ बेरियाबाट पानी जहाजमा चढाएर पठाइयो। अनि त्यो जहाज चाहिँ एथेन्ससम्म आयो र एथेन्समा पावलको एउटा भाषण छ, पावलको प्रचार गर्ने एउटा शैली त्यहाँनिर हामी देख्न सक्छौँ। अनि त्यो कुराहरू चाहिँ प्रेरित 17को 16देखि 34सम्ममा यो कुराहरू हामी देख्न सक्छौँ। पावलको हावभाव कस्तो छ त, पावलले सुसमाचार सुनाउँदाखेरि कस्तो खालको कुराहरू उहाँले गर्नुभयो त भन्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ है। एक्ज्याक्टली अब यो चाहिँ अब एथेन्समा भएको ती मूर्तिहरूको कुरा गर्ने हो भने यति साह्रो मूर्ति थियो, यति साह्रो मूर्ति थियो कि मूर्तिको नामहरू राख्दा राख्दा नाम नभेटाएर त्यहाँनिर चाहिँ एउटा अज्ञात देवी भनेर एउटा अज्ञात देवीको नाम पनि राखिएको थियो, जुन चाहिँ देवीको नामै छैन। त्यति धेरै एउटा यो चाहिँ हाम्रो नेपाल देशसँग रिलेटेड पनि छ। नेपाल देशमा पनि 33 करोड देवी देवताहरू छन्, यति धेरै देवी देवताहरू छन् नेपालमा। मानिस भन्दा धेरै देवी देवताहरू रहेको देश चाहिँ हाम्रो नेपाल देश हो। त्यसै कारणले गर्दाखेरि पावलले पनि एथेन्समा त्यो मूर्ति नै मूर्तिले ढाकेको ठाउँ, मूर्ति नै मूर्तिले भरेको ठाउँमा चाहिँ कसरी चाहिँ प्रभु येशू प्रचार गर्नुभयो त?
सरी, अलिक डिस्टर्ब भयो। यो 7को स्लाइड पछि 8 आउनु पर्ने होइन रहेछ, 9 आयो, छुट्यो कि क्या हो भन्ने ठाने मैले।
ए, मैले हिजो पनि यो विषयमा भने, यो कन्टेन्टहरू कहिलेकाहीँ अप्स एन्ड डाउन भएको छ, त्यसमा तपाईँहरूले केही नगरिकन शीर्षकलाई हेरेर अध्ययन गरिदिनुहोस् ल। ओके, हुन्छ, हामी अगाडि बढौँ। र यो एथेन्सको विषयमा पावल प्रेरितले कसरी प्रचार गर्नुभयो भन्ने कुरालाई हामी हेर्दैछौँ। र विशेष गरी एथेन्सको विषयमा मैले तपाईँलाई बताइहालेँ, यो तपाईँको नोटमा पनि हुनेछ, म तपाईँलाई नोटहरू पठाउनेछु। र अहिलेको लागि चाहिँ हामी एकदमै सर्टकटमा हामीले चाहिँ संक्षिप्तमा यो कुरालाई हेर्दैछौँ। एथेन्समा यति धेरै मूर्ति, अब त्यो तपाईँले पनि धेरैचोटि वचनहरू बोल्नुभयो होला, धेरै पटक पढ्नुभयो होला, अनि त्यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो। अब नाम एउटा कमेन्ट्रीमा चाहिँ त्यही कुरा लेखेको थियो, नामहरू नभेटाएर, देवी देवताको नाम अरू नभेटाएर अज्ञात देवी भनेर नाम राखिएको थियो। अब नेपालको कन्टेक्स्ट अनुसार अहिले नेपाली मुभीहरूमा हेर्छौँ भने हामी नाइ नभन्नु ल 5सम्म आएको छ, त्यस्तै हो। सायद अरू अरू पनि राख्नु सक्थ्यो होला नामहरू, तर त्यो कुराहरू नभएको कारणले अज्ञात देवी नै राखिदियो है। नेपालमा पनि फिल्मको नामहरू राख्न नजानेर नि नाइ नभन्नु र 1 2 3 4 5 सम्म अरू कुन कुन के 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 अरे, अहिले त फिल्मको नाम पनि धेरै प्रकारको निक्लेका छन्, किनकि त्यो एउटा समयको माग पनि होला सायद।
अनि मैले भन्न खोजेको चाहिँ यति धेरै नाम उनीहरूले देवी देवताको राख्दाखेरि पनि अब त्यो नामहरू थाहा नपाएर अज्ञात देवी भनेको थियो है। त्यस्तो ठाउँ एउटा फुल अफ सैतानिक ठाउँ भनौँ न एक प्रकारले, मूर्ति पूजक भएको, मूर्तिलाई पुज्ने व्यक्तिहरू भएको एउटा ठाउँ थियो एथेन्स चाहिँ। सो या र पावलले त्यस्तो एउटा ठाउँमा चाहिँ कसरी चाहिँ सुसमाचार प्रचार गर्नुभयो त भन्ने कुरा, पावलको मनोवृत्ति वा आनी बानीको कुराहरू हामी हेरौँ। पावल त्यहाँनिर घुमफिर गर्नुभयो। घुमफिर गर्दै गर्दाखेरि उहाँले धेरै मूर्ति नै मूर्तिले भरेको ठाउँहरू देख्नुभयो। अनि मूर्ति नै मूर्तिले भरेको ठाउँमा पनि उहाँको एटिट्युड चाहिँ कस्तो थियो त होइन? अब उसले अब विशेष मैले चाहिँ अब यो यस्तो खालको पाठहरू नसिकेको भए अब त्यस्तो ठाउँमा पुग्दै गर्दा सायद मलाई चाहिँ कस्तो लाग्थ्यो अरे भने, ए त्यो त पुरा शैतानको ठाउँ रहेछ, पुरा शैतानले कब्जा गरेको ठाउँ रहेछ भनेर, ए त्यहाँको मानिसहरू सबै शैतानिक रहेछ भन्ने खालको कतिपटक चाहिँ हुन्छ नि त। एक ठाउँमा अब धेरै मूर्ति नै मूर्ति, विभिन्न अबिरहरू डलिरहेको, बाटोमा पनि ढुङ्गालाई चाहिँ पुजिरहेको, रुखलाई पनि पुजिरहेको त्यस्तो देख्यो भने त एकदमै अशान्ति हुन्छ नि त मनमा। तर पावल प्रेरितको मनोवृत्ति यहाँनिर हामी उहाँको आनी बानी हेर्छौँ भने उहाँ एकदमै घुमफिर गर्नुभयो। बाइबलमा पनि त्यही लेखेको छ, म यो गाउँहरू घुमफिर गर्दै गर्दा तपाईँहरू कति धेरै धर्मी व्यक्तिहरू मलाई लाग्यो, अनि तपाईँहरूको सम्पूर्ण देवी देवतालाई हेर्दै गर्दाखेरि एकदमै आनन्द लाग्यो, किनभने तपाईँहरू चाहिँ त्यति धेरै धर्मीजनहरू हुनुहुँदो रहेछ है। उहाँले चाहिँ सुरुमा उहाँको एटिट्युड चाहिँ कस्तो थियो भने मानिसहरूलाई पुट डाउन होइन, मानिसलाई चाहिँ खसाल्ने काम गर्नु भएन उहाँले। उनीहरूको त्यो एक्टिभिटिजलाई देख्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा थ्याङ्क्सफुल है, धन्यवादीको कुराहरू, किनभने उनीहरूको आत्माले चाहिँ केही न केही खोजेको रहेछ भन्ने कुरा चाहिँ पावललाई थाहा थियो है। उहाँको त्यो एथेन्सको मानिसहरूको आत्माले चाहिँ पक्कै पनि परमेश्वर खोजेकै हो। उनीहरू यति धर्मको लागि चाहिँ उनीहरूले धर्म कर्म गर्थे। अनि त्यो कुराहरूको विषयमा चाहिँ हामी पावलको एउटा आनीबानीहरू चाहिँ नम्रतामा भएको देख्छौँ हामी त्यहाँनिर है। नम्रता साथ चाहिँ उहाँले चाहिँ सुसमाचार प्रचार गर्नुभएको छ। सुसमाचार या संवाद र कुराकानी, यहाँनिर चाहिँ उहाँको कुराकानी चाहिँ डायलग स्टाइलमा भएको छ। उहाँ एक्लै बोल्नु भएन, उहाँले चाहिँ अरूको कुरा पनि सुन्नुभयो। अनि त्यहाँनिर चाहिँ उहाँले चाहिँ एक प्रकारको ईश्वरीयताको कुराहरू उहाँले गर्नुभयो। तपाईँहरूले पुजेको है देवी देवताको बारेमा है म तपाईँहरूलाई बताउन चाहन्छु, यस्तो खालको कुराहरू उहाँले गर्नुभएको छ। अनि वास्तविक अब उहाँको जति पनि कुराकानीहरू गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ वास्तविक कुरा चाहिँ अब उहाँले ल्याउन थाल्नु भएको छ, उहाँले सोच्दै हुनुहुन्छ। अनि हामीले पनि हिजो पनि हेर्दै थियौँ, हाम्रो मेन केन्द्र भनेको नै सुसमाचार हुनुपर्दछ। कतिजनासँग हामी बोल्छौँ होला, कतिजनासँग हामी कफी चिया पिउँछौँ होला, कुनै पनि बजारमा खाजा खान्छौँ होला, अथवा मेलापात, घाँस दाउरा, गोठालो अथवा कुनै अफिसियल कुराहरूमा, कुनै पनि स्कुलको लेभल, जहाँ पनि सङ्घ संस्थामा हामी गए पनि उनीहरूसँग बोल्दै गर्दाखेरि अख्रिस्टियन व्यक्तिहरूलाई चाहिँ प्रभु येशूको बारेमा पहिचान गराउने काम चाहिँ हाम्रो हो। पावलले त्यही कुरा गर्नुभयो। उहाँ त्यहाँनिर बोल्नु भए पनि उहाँले चाहिँ तपाईँहरूको मूर्तिहरूलाई हेर्दै गर्दा खुसी लाग्यो भन्दै गर्दा पनि, अनि तपाईँहरूले पुज्दै गरेको यो धर्म कर्मको कुराहरू देख्दै गर्दा म खुसी भएँ भन्दै गर्दा पनि उहाँको इन्टेन्सन चाहिँ यसलाई अब कसरी मैले घुमाएर चाहिँ ख्रिस्ट येशूप्रति उनीहरूको मनलाई ल्याउने भन्ने कुरा चाहिँ पावलले सधैँ सोचिराख्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि वास्तविक कुरामा उहाँले ल्याउनुहुन्छ।
अनि उहाँले भन्नुहुन्छ त्यो अज्ञात देवीको बारेमा। त्यो अज्ञात देवी चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यस्तो मजाले उहाँले ढालिदिनु भयो कि अब तपाईँहरूले चाहिँ प्रभु येशूलाई पुज्नुपर्छ। प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँमा चाहिँ त्यो शक्ति छ, उहाँमा चाहिँ त्यो छुटकारा छ, उहाँमा शान्ति छ। यी सबै कुराहरू चाहिँ उहाँले एथेन्समा चाहिँ ती एथेन्सका मानिसहरूलाई बताउनु भयो। र अरू कुराहरू चाहिँ अरू धर्मशास्त्रबाट पनि उदाहरण दिनुहुन्छ। उहाँले चाहिँ अरू धर्मभन्दा पनि उनीहरूकै धर्मबाट कोटेड गर्नुभएको छ। तपाईँहरूको पिता पुर्खाले भन्नुभएको थियो है, उहाँहरूको पिता पुर्खाको कुराहरूसँग ल्याएर चाहिँ येशू ख्रीष्टको विषयमा उहाँले बताउनु भयो। जस्तै हिन्दू ग्रन्थमा पनि प्रभु येशूको बारेमा लेखिएको छ भनेर हामी पाउँछौँ। त्यहाँनिर पनि कन्या मरियमको कोखबाट जन्मिने कुरा है। अनि अर्को यो जुन ज्योति गमाया के के भन्छ नि, त्यो ज्योति चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ भन्ने कुराहरू उनीहरूको धर्मग्रन्थमा पनि येशूको बारेमा स्पष्टसँगले लेखिएको छ। मुस्लिमहरूकै कुरानमा पनि हामी हेर्छौँ भने प्रभु येशूको बारेमा लेखिएको छ। अरू धेरै धर्ममा प्रभु येशूको विषयमा पनि लेखिएका छन्, किनकि येशू ख्रीष्ट नै सबैभन्दा सुरु हुनुहुन्छ। अनि यो सुरुवातीको कुराहरू चाहिँ उनीहरूको धर्मग्रन्थहरूमा पनि कोटेड गरिएको छ। त्यही कुराहरूलाई पनि हामीले जान्नुपर्छ। त्यही भएर बाइबल कलेजमा मेजर रिलिजनको विषयहरू पनि पढाइ हुन्छ, जहाँनिर चाहिँ विभिन्न धर्मको विश्वास, धर्मको मूल मन्त्रहरू हामीले अध्ययन गर्न जरुरी छ, ताकि अरूलाई सुसमाचार सुनाउन असल तरिकाले हामी सक्छौँ। ओके, सो मूर्ति पूजा बेकार हो भनेर अन्तिममा चाहिँ, अघि चाहिँ अब तपाईँको मूर्तिहरू देख्दै गर्दा एकदमै खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो पावलले। अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, अब उहाँले चाहिँ वास्तविक परमेश्वर बुझाइसकेपछि, उनीहरूकै धर्ममा पनि हाम्रो परमेश्वरको बारेमा चाहिँ लेखिसकेपछि अब यो मूर्ति पूजाहरू चाहिँ बेकार हो है, एथेन्सका मानिस हो, यो मूर्ति पूजा चाहिँ बेकार हो भनेर जब उहाँले भनिसकेपछि यति मात्रै होइन, त्यहाँनिर चाहिँ रिपेन्टेन्सको कुराहरू आउँछ। त्यहाँ चाहिँ पश्चातापी हृदयहरू चाहिँ पावलले एथेन्सका मानिसहरूलाई बनाइदियो। त्यहाँका ती एथेन्सवासीहरूले चाहिँ साँच्चै हामीले गर्दै गरेको यो धर्मकर्म मूर्ति पूजाहरू चाहिँ वास्तवमा बेकार नै रहेछ। प्रभु तपाईँ येशू चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ। अब तपाईँलाई प्रभु हामी पछ्याउन सकौँ। हामीले योभन्दा अगाडि गरेको सबै हाम्रो भुल गल्तीलाई, पाप अपराधलाई क्षमा गरिदिनुहोस् प्रभु। पश्चातापी हृदय चाहिँ एथेन्सका मानिसहरूको जीवनमा चाहिँ पावल प्रेरितले हाल्न सफल भए। हेर्नुहोस्, यति धेरै मूर्ति नै मूर्तिले भरिएको एउटा सहरलाई पावल प्रेरितले उहाँको यो सम्पूर्ण एटिट्युड, यो मेथडहरू, यो पोइन्टहरूलाई प्रयोग गर्दै अन्तिममा त मूर्ति पूजा चाहिँ बेकार हो भन्नु। सुरुमा उहाँले उनीहरूलाई माथि पुऱ्यायो, वा तपाईँहरू कति धर्मी, कति पुरा मूर्ति नै मूर्तिलाई भरेको छ, माथि पुऱ्याइदियो। अनि अन्तिममा आएर चाहिँ सत्य कुराको बारेमा उहाँले बताउनु भयो, उहाँ सत्य चाहिँ येशू हुनुहुन्छ। अनि अन्तिममा त मूर्ति चाहिँ सबै बेकार हो, मुनि झारिदियो सबै, उनीहरूको चेत खुल्यो। हामी पनि एक समयमा त्यस्तै थियौँ, प्रभुलाई नजान्ने, प्रभुलाई नचिन्ने। अनि अहिले प्रभुलाई हामीले चिनेका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो सुसमाचारको प्याटर्न पनि पावलले जुन कुराहरू चाहिँ एथेन्समा गर्नुभयो त्यही खालको प्याटर्नहरू हामीले प्रयोग गर्नुपर्छ। कति ठाउँहरूमा जाँदा त धेरै मूर्ति नै मूर्तिले भरेको गाउँहरू पनि हामी भेट्न सक्छौँ। धेरै गाउँहरू छन् जहाँनिर मूर्ति नै मूर्तिले भरिएको ठाउँहरू पनि छन्, मन्दिरै मन्दिरले भरेको ठाउँहरू छन्। अनि हो त्यस्तो ठाउँहरूमा हामी जाँदै गर्दा होसियारीपूर्वक एकदमै वाइसली भएर पावलले जसरी एउटा प्रचारको लागि चाहिँ उहाँले एथेन्समा आफ्नो बुद्धि लगाउनु भयो, आफ्नो आत्मालाई चाहिँ परमेश्वरको हातमा राखेर चाहिँ एउटा वाइसली रूपमा प्रचार गर्नुभयो। अनि एथेन्स सहरलाई चाहिँ उहाँले परिवर्तन गरिदिनु भयो।
त्यसै कारणले गर्दाखेरि हामीले पनि हाम्रो देश नेपालमा मूर्ति नै मूर्तिले भरेको ठाउँहरू छन्। धेरै हिन्दू मानिसहरू बस्ने ठाउँ हो यो। अनि यस्तो ठाउँमा पनि हामीले चाहिँ सुसमाचार प्रचार गर्न जरुरी छ। र सुसमाचार प्रचार गर्दै गर्दा पावलले जस्तै उनीहरूलाई चोट नपुर्याइकन है, उनीहरूलाई चोट नपुर्याइकन उनीहरूको मन जित्न सक्नु पर्यो। अनि त्यो प्याटर्न चाहिँ यहाँ हामी पावलले गर्नुभएको देख्छौँ। अब मिसन के हो त? म यहाँ छोटो रूपमा चाहिँ विशेष गरी यो एउटा
सर, यो अघिको स्लाइड एकचोटि देखाइदिनु प्लिज।
ओके।
भयो सर, भयो।
हुन्छ, धन्यवाद। मिसन के हो? यो विशेष गरी यो मिसन एन्ड वर्सिपको विषयमा मैले योभन्दा अलिकति अगाडि एउटा मण्डलीमा बिब्लिकल प्रेज एन्ड वर्सिपको विषयमा मैले बोलेको थिएँ। अनि बिहानदेखि बेलुकैसम्मको एउटा क्लास थियो। बाइबल या आराधना, बाइबल या स्तुति, प्रशंसा र आराधनाको विषयमा गर्दै गर्दाखेरि यो एउटा पोइन्ट एकदमै मन पर्यो। अनि मैले यो चाहिँ तपाईँसँग पनि राख्न चाहेँ। मिसन के हो त भन्दै गर्दा जहिले पनि मिसन चाहिँ एउटा दर्शन, एउटा भिजन, अनि त्यो भिजनले चाहिँ त्यो मिसन बनाइसकेपछि त्यो भिजनलाई चाहिँ एचिभमेन्ट गर्ने काम गर्छ। हामीसँग एउटा दर्शन हुन्छ अनि त्यो दर्शन चाहिँ टाढो हुन्छ, अनि त्यो दर्शनसम्म पुग्नको लागि चालिने प्रोसेस चाहिँ मिसन हो। आराधना र मिसनमा यो दुईटामा केही न केही सम्बन्धहरू छन् र विशेष गरी चाहिँ क्रिस्चियन मिसन चाहिँ आराधना, ख्रीष्ट येशूको आराधनासँग धेरै नै रिलेटेड छ, एकदमै नजिकको छ। यहाँनिर जोन पाइपर भन्नुहुन्छ, आराधना नभएको कारण मिसनहरूको सुरुवात भयो। Exactly, if everyone on earth worship the true living God, then there is no need for the mission. परमेश्वरले आदम र हब्बालाई बनाउँदै गर्नुहुँदा उहाँको आराधना गर्नको लागि बनाउनु भएको, तर मानिसहरू परमेश्वरको आराधना गर्नलाई उनीहरूले छोडे, बिर्से, उनीहरू टाढिए। त्यही भएर परमेश्वरले चाहिँ मिसनको सुरुवात गर्नुभयो। उहाँले राजा दिनुभयो इजरायलीलाई गाइड गर्नको लागि। उहाँले पुजारी दिनुभयो, पुजारीले बा इजरायलीलाई लिड गर्छ कि भनेर। एट the same time उहाँले चाहिँ अगमवक्ताहरू दिनुभयो, अगमवक्ताले पो बा मजाले लिड गर्छ कि भनेर। उहाँको मिसनहरू फेल खाँदै आए। अन्तिम एउटा मिसन चाहिँ आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा दिने हो। यति ठुलो मिसन थियो कि स्वर्गको वैभवलाई त्यागेर यो पापी संसारमा परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभयो अनि उहाँले हामीलाई बचाउनु भयो। हाम्रो लागि उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो। यति गर्दा पनि अझै मानिसहरू परमेश्वरतर्फ फर्किँदैनन्, परमेश्वर येशूको आराधना गरेको छैनन्। अनि हामीहरू त जानेको छौँ, बुझेको छौँ, हाम्रो प्रभु येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भने अब नबुझेको मानिसहरूलाई फेरि प्रभु येशूको बारेमा बुझाउनको लागि चाहिँ हामीले मिसनको सुरुवात गर्नुपर्ने हुन्छ। मिसन किन सुरु भयो? किनकि परमेश्वरलाई गर्नुपर्ने आराधना मानिसहरूले नगरेको कारणले, उनीहरूले अरू अरू चिजको आराधना गरेको कारणले, कसैले खोलालाई पुज्छन्, खोला नालालाई पुजिरहेको, कसैले पहाड पर्वतलाई पुजिरहेको छन्, कसैले रुख बिरुवालाई पुजिरहेछन्, कसैले घामलाई पुजिरहेछन्, कसैले चाहिँ ढुङ्गा मुढालाई पुजिरहेको छन्, कसैले सर्पलाई पुज्छन्, कसैले कागलाई पुज्छन्, कसैले गाईलाई पुज्छन्, कसैले विभिन्न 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 कुरालाई पुज्छन्। तर परमेश्वरको इच्छा भनेको चाहिँ परमेश्वरलाई पुज्नु हो। त्यसै कारणले आज धेरै मानिसहरूले प्रभुलाई पुजिरहेका छैनन् हजुरहरू। आज हामी यहाँनिर 86 जना छौँ, 78 जना रहेछौँ। यो हामी सबैजनाको कर्तव्य हो। आदरणीय गुरुबाहरू, गुरुजनहरू हुनुहुन्छ, तपाईँसँग सायद मण्डलीमा धेरै मानिसहरू होलान्। हजुरहरूले परिचालन गर्नुहोस् यसको लागि, किनकि प्रभु बिना मानिसहरू मरिरहेका छन्। परमेश्वरले सबै कुराहरू ठिक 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 ठाउँमा सृष्टि गर्नुभएको छ। परमेश्वरले समुद्रमा जिउने ती विभिन्न समुद्रका प्राणीहरू, माछाहरू बनाउनु भयो। त्यो समुद्रमा, त्यो पानीमा बस्ने माछालाई हामीले बाहिर भुइँमा राखेर, जमिनमा राख्यौँ भने त्यो माछा मर्छ। त्यही भएर एउटा उखान छ, पानी बिनाको माछा जस्तै भयो जिन्दगी भन्छन्। यसको मतलब के हो भन्दा पानी बिना माछा तडपी तडपी मर्छ। रुख बिरुवा, वनस्पतिहरू, विभिन्न खाद्यान्नको लागि हामीले रोपेका ती अन्नबालीहरू परमेश्वरले तिनीहरूलाई चाहिँ भूमिमा हुनको लागि चाहिँ सृष्टि गर्नुभयो। अनि त्यो सबै कुराहरू चाहिँ भूमिमै हुनुपर्छ। हामीले त्यसलाई उखालेर राम्रो राम्रो दराजमा राखेर हुँदैन, दराजमा, पानीमा राख्दा हुँदैन। त्यसलाई चाहिँ अरू कुनै ठाउँमा हामी राख्न मिल्दैन। त्यसलाई राम्रो घर बनाएर भित्र राख्दा पनि मिल्दैन। त्यसलाई जमिनै चाहिन्छ। त्यसलाई तापक्रम, त्यसलाई चाहिँ प्रकाश नै चाहिन्छ उसको खानाहरू बनाउनलाई। सबै कुराहरू प्रभुले अर्डरमा राख्नुभएको छ। एट the same way परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउँदै गर्नु हुँदाखेरि परमेश्वरसँग रहनको लागि मानिसलाई बनाउनु भयो परमेश्वरले। अब मानिसहरू चाहिँ परमेश्वर बिना बाँच्न सक्दैन। जसरी माछा पानी बिना बाँच्न सक्दैन, जसरी रुख बिरुवा चाहिँ जमिन बिना बाँच्न सक्दैन, त्यसरी नै मानिसहरू चाहिँ परमेश्वरमा रहेन भने यूहन्ना 15 अध्याय अनुसार साँचो दाखको बोट चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। उहाँमा जोडिएन भने ती सबै मर्छन् अनि त्यसलाई चाहिँ फ्याँकिन्छ अनि सुक्छ, सुकेर मानिसले बटुलेर आगो लगाइदिन्छ। यसको मतलब चाहिँ ख्रीष्ट येशू बिना मानिसहरू चाहिँ नरकको गन्धक र आगोमा जल्नेछन्, तडपिनेछन्। अनि मानिसहरू चाहिँ ख्रीष्ट बिना बाँच्न सक्दैनन्। संसारमा जति पनि मानिस छन्, बुद्धिजीवीदेखि लिएर प्रधानमन्त्री, राजादेखि लिएर सानो गरिबसम्मको मानिसहरू चाहिँ प्रभु बिना बाँच्न सक्दैन, मर्छन्। त्यो जिम्मा चाहिँ आज हाम्रो रहेको छ। मिसनको सुरु किन भयो? किनकि परमेश्वरले जुन योजनामा मानिसलाई बनाउनु भयो, त्यो योजना अनुसार मानिस नहिँडेको कारणले परमेश्वरले चाहिँ मिसनको सुरुवात गरिदिनु भयो। परमेश्वरले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 मा हामी त्यहाँ पाउँछौँ भने, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। Praise God. प्रभुलाई महिमा होस्। Once upon a time we were lost. हामी हराएको थियौँ यो समयमा। हामी चाहिँ दलदले हिलोमा फसिरहेका थियौँ। हामी अन्धकारमा थियौँ। हामीलाई थाहा थिएन के कसो कता। तर आज ज्योतिमा आएका छौँ हामी। अनि हामी आज, हिजो पनि मैले भन्दै थिएँ तपाईँहरूलाई, प्रभुलाई पाएर आज हामी ह्यान्डसम, ब्युटी, स्वास्थ्य, आर्थिक, भौतिक, आत्मिक रूपमा पनि साँच्चीकै आशिष भएको व्यक्तिहरू हौँ हामी। अनि यो कुराको घोषणा चाहिँ अरू व्यक्तिलाई भन्नु पर्यो, प्रभु महान हुनुहुन्छ। हामीले पाएको आनन्द, शान्ति, उद्धार, मुक्ति, समृद्धिको कुराहरू, छुटकाराको कुराहरू आज मानिसलाई बताउन जरुरी छ, घोषणा गर्नु जरुरी छ। त्यही कुरा पत्रुसको पुस्तकले हामीलाई भन्दछ। त्यसको लागि हामीलाई प्रभुले चुन्नु भएको, छान्नु भएको। मानिसहरूलाई उनीहरू बनाएको उद्देश्यमा फर्काएर ल्याउन वा साँचो आराधनामा ल्याउन चाहिँ हाम्रो क्रिस्चियन मिसन हो। प्रभुले जसरी अघि मैले भने, प्रभुले आदम र हव्वालाई बनाउनु भयो, आशीर्वाद दिनुभयो, डाँडा काँडाहरू ढाकिँदै जाऊ। आज संसारमा अनगिन्ती मानिसहरू भए जहाँ गन्न सक्दैनौँ। यी सबै मानिसहरू प्रभुमा फर्किनुपर्छ। त्यही भएर नै प्रभुले हामीलाई जाऊ, सारा देशको जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई ब्याप्तिस्मा देऊ, मैले जे कुरा तिमीहरूलाई सिकाएको छु त्यो कुरा तिनीहरूलाई पनि पालना गर्न सिकाऊ। हेर, म युगको अन्तिमसम्म हुनेछु। प्रेरित 1:8 चाहिँ पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो साक्षी हुनको लागि आज हामी मिसनलाई पक्रिँदैछौँ। यो मिसन चाहिँ कुनै पनि, अब फेरि बा धेरै बोलिहाल्छु, माफ गर्नुहोला। मिसनको एउटै मात्रै उद्देश्य भनेको चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नु र मरिरहेको आत्मालाई प्रभुमा ल्याउनु हो। धेरै मरिरहेको आत्माहरू छन्, धेरै प्रभुलाई नचिनेर चाहिँ उनीहरूको जीवन चाहिँ आज व्यर्थहीन, एउटा अर्थहीन व्यर्थतामा उनीहरूले गुजारिरहेका छन्। अनि यो व्यर्थको जीवनलाई अर्थ दिनका लागि आज परमेश्वरले हामी विश्वासी जनहरूलाई छान्नु भएको छ। आज धेरै ठुल्ठुलो सङ्घ संस्थाहरू अनि धेरै ठुल्ठुलो एउटा समाजहरूलाई लिड गर्ने गुरुबा गुरुआमाहरू यहाँ हुनुहुन्छ होला। तपाईँलाई झन् ठुलो मौका छ, तपाईँले चाहिँ यो सुसमाचारलाई चाहिँ हरेक मण्डलीको एउटा अंश बनाएर अगाडि बढाउनको लागि तपाईँले सक्नुहुनेछ। किनकि प्रभुले जुन उद्देश्यले मानिसलाई बनाउनु भयो, सायद 360 होला, होइन, तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने एउटा भजनमा भने चाहिँ, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको उहाँको इच्छा के थियो? एउटै थियो उहाँको इच्छा कि मानिसहरू मसँग रहनुपर्छ, मानिसले मेरो आराधना गर्नुपर्छ। तर आज धेरै मानिसहरू धेरै कुराको आराधना गर्दछन्। अनि त्यो कुराबाट फर्काउनको लागि चाहिँ मिसनको सुरु भएको हो। सुसमाचार प्रचार, अन्य मानिसहरूलाई एकमात्र साँचो परमेश्वरलाई आराधना गर्न चुनौती दिनुहोस्। प्रत्येक मानिसको हृदयमा जन्मजात आराधनाको आवश्यकता बसिरहेको हुन्छ। एन्थ्रोपोलोजी, यो चाहिँ मानव शास्त्रको कुरा हो। प्रत्येक मानिसको हृदयमा जन्मजात नै आराधनाको आवश्यकता। प्रत्येक मानिसको हृदय चाहिँ केही न केही कुरामा चाहिँ लङ्गिङ फर समथिङ। यदि त्यो मानिस चर्च आएन भने त्यो मानिस कुनै न कुनै ठाउँमा चाहिँ जान्छ जान्छ। त्यो मानिसको हृदयले केही न केही खोजिरहेको हुन्छ। अनि दियाबलसले त्यो कुरा थाहा पाउँछ। हामी आत्मिक जाति हो, हामीभन्दा बढी त्यो चाहिँ आत्मिक छ, फेरि शैतानिक आत्मिक। उसले मान्छेको आत्माको बुझ एकदमै मजाले बुझ्छ, उसको आत्मा के छ, यो व्यक्तिको आत्मामा के पसेको छ, यी सबै कुराहरू मजाले बुझ्छ शैतानले। अनि यदि हामी चाहिँ परमेश्वरलाई दिनुपर्ने समयहरू, परमेश्वरलाई दिनुपर्ने हृदयहरू हामीले दिन सकेनौँ भने दियाबलसले चाहिँ आफ्नो शैलीहरू चाहिँ प्रयोग गरेर परमेश्वरबाट टाढा बनाइरहेका छन् मानिसहरूलाई। त्यही भएर हाम्रो धर्मशास्त्र पवित्र बाइबलमा लेखिएको छ, तिमीहरूको शरीरको अङ्गहरू चाहिँ दियाबलसको साधनहरू नबनाऊ, तर परमेश्वरको महिमाको लागि चाहिँ हरेक हाम्रो शरीरको अङ्गहरू चाहिँ चल्नुपर्छ। हरेक अङ्गहरू, चाहे त्यो visible, invisible, every parts of our body should work for the Lord Jesus, not for the instrument of the Satan. डेभिलको, शैतानको इन्स्ट्रुमेन्ट बनाउने होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयले पनि प्रभुलाई खोज्न जरुरी छ।
सर, म यो के अरे नोट गर्दै थिएँ कि यो स्लाइड अलिकति अगाडिको।
ए, हुन्छ।
पाइन्छ होला सर अलिकति?
हस् हस्, that's the thing, okay. So हुन्छ, म अहिले तपाईँलाई देखाउँछु है। ओके, र यो चाहिँ एउटा मानिसको हृदयको तृष्णा हो हजुरहरू। यो हृदय कि प्रभुप्रति तिर्खाउँछ कि संसारको कुरामा तिर्खाउँछ।
त्यही भएर आज मानिसको हृदयहरू धेरै कुराहरूमा तिर्खाइरहेको छ। कोही टिकटकमा, कोही फोनमा, कोही पैसामा, कोहीको लगाउने कुराहरूमा तिर्खाइरहेको हुन्छ त्यो आत्मा। तर परमेश्वरले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ? त्यो आत्मा चाहिँ हितोपदेशको पुस्तकमा एउटा ठाउँमा लेखिएको छ, हे मेरो छोरा तेरो हृदय मलाई दे, हे मेरो छोरी तेरो हृदय मलाई दे। परमेश्वरले चाहिँ हृदय चाहनुहुन्छ। हामीहरूको हृदय चाहिँ उहाँलाई दिन जरुरी छ। त्यो हृदयको तृष्णा चाहिँ प्रभु नै हुनुपर्छ। ओके, सो या एन्थ्रोपोलोजी यो कमिङ 2 विक्स एउटा झापामा गौरीगञ्जमा अनि एउटा मोरङको यता माथि त्यहाँनिर 2 हप्ताको एउटा क्लास छ। म सिस्टमेटिक थियोलोजी, व्यवस्थित ईश्वर शास्त्रीयको विषयहरू, विशेष गरी कहाँबाट डिस्टर्ब भइरहेछ? ओके, विशेष गरी परमेश्वरको सिद्धान्त, मानिसको सिद्धान्त, पापको सिद्धान्त, यी सबै कुराहरूको विषयमा स्काटोलोजी, एक्लेसियालोजी, हामार्थोलोजी, न्युमाटोलोजी, यी सबै ईश्वर शास्त्रहरू। ओके, गुरुबा केही छ हाम्रो गोविन्द ए जीवन गिदोन गिदोन गिदोन।
गुरुबा।
हजुर।
त्यो स्लाइड मैले यहाँ खिचेको ब्लर पो आएछ, त्यस कारण एकचोटि खिचिदिन दिनुहुन्थ्यो कि भनेर।
हुन्छ हुन्छ। अनि यो सायद कतिजनालाई थाहा छैन, यो चाहिँ तपाईँलाई मैले
अनि गुरुबा त्यो खिचेपछि म चाहिँ अब काठमाडौँ यहाँ बिरामी लिएर हिँड्न लागेँ।
ए।
श्रीमती बिरामी भएर रातभरि सुत्न पाएको छैन।
धन्यवाद।
यति सम्झी हजुरको सुन्न मन लागेर म बसेँ। अब म क्षमा माग्छु हजुर, पुरा हेर्न पाइनँ।
हामीसँग रेकर्डिङ पनि छ, तपाईँले पछि पनि सुन्न सक्नुहुन्छ। सायद हामी प्राय नगइदिनु होला अरूहरू, हामी यो कोर्स सकिसकेपछि आज चाहिँ छोटो एउटा भलाकुसारी टाइपको प्लस तपाईँलाई चाहिँ क्वेसनहरूको बारेमा पनि म तपाईँलाई बुझाउने छु। अनि हाम्रो जो अहिले गुरुबा तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको नजिकको चिनेको कोही हुनुहुन्छ भने तपाईँले उहाँसँग चाहिँ सम्पर्क गर्नुहोला। यदि तपाईँलाई अलिक गाह्रै भयो भने मसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्न सक्छौँ है, हामी मद्दत गर्नेछौँ तपाईँलाई। ओके, सो यो चाहिँ एउटा मानवीय एउटा आचरण, जसरी बाइबलमा भन्छ नि आमाको गर्भमै पापी स्वभाव लिएर आएको हुन्छ भन्ने चाहिँ, जन्मँदा नै एउटा मान्छेको हृदयमा चाहिँ आराधना, केही न केहीलाई आराधना उसले गरेकै हुन्छ। उसको हृदयले चाहिँ केही न केहीको तृष्णा गरिरहेकै हुन्छ। मेबी त्यो पापमय कुरा नै किन नहोस् वा पवित्रताको कुरा नै। यदि ऊ पवित्रताको कुरामा छ भने उसको हृदयले जहिले पवित्रताको कुरालाई खोजिरहन्छ। उसको हृदय चाहिँ पापमय कुरामा छ भने उसको हृदय जहिले पापमय कुराहरूमा नै अल्मलिरहेको हुन्छ, जबसम्म उसले यु टर्न भेट्दैन, जबसम्म उसले चाहिँ तपाईँ र म जस्तो प्रभुको जनहरू चाहिँ गएर चाहिँ सुसमाचार सुनाउँदैन, त्यो मान्छे जहिले पनि कुनै न कुनै कुराको आराधनाको प्यासी भइरहेको हुन्छ। प्रत्येक मानिसले कुनै कुरा, कोही केही आराधना गरिरहेको हुन्छ। मैले अघि पनि त्यही कुरा भने। आराधनाको प्रभाव हामी हेर्छौँ भने विशेष गरी, तर तिमीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदेका सुन र चाँदीका कलाहरू मात्रै हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गालाबाट अर्को आवाज नै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। भजन सङ्ग्रहको पुस्तकले यो कुरा गर्दछ। र पावल प्रेरितले पनि आफ्नो प्रचार यात्रामा उहाँले यी कुराहरू विशेष एफिसीको सहरमा, कोरिन्थीको सहरमा उहाँ पुग्दै गर्दा उहाँले ती मूर्तिहरू बेकार हुन् भन्ने कुराहरू सिकाउँदै गर्दा यही कुराहरू आएको छ। र हामीले पनि यी मानिसहरू अन्धकारमा छन्, साँच्चैकै हामीले कुनै पनि प्लानिङ रचेको होइन, हामीले मानिसलाई जालमा पार्न खोजेको पनि होइन, त्यो मानिस प्रभुमा आए बापत हामीले 1 रुपियाँ पैसा पनि पाउने पनि होइन कि त्यस्तो छ, कुनै कुनै छैन। हाम्रो प्रभुले भन्नुभयो तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। जुन एउटा मुक्ति आनन्द हामीले पाएका छौँ त्यो कुरा हामी अरूलाई पनि बाँड्न चाहन्छौँ। हामीमा कुनै स्वार्थ छैन, हामी अजम्बरीको जीवन पाएको मानिस हौँ। अनि यो अजम्बरीको जीवन चाहिँ अरूले पनि पाओस् भन्ने हाम्रो हृदय, किनकि हामी पवित्र आत्माले भरेको मान्छे, हामीमा स्वार्थ हुँदैन, हामीमा पाप हुँदैन, हामीमा कपटीपन हुँदैन, हामीमा डाही हुँदैन। जसरी हामीले आशिष पाएको छौँ त्यसरी नै त्यो मानिसहरूले पनि पाउनुपर्छ भनेर हामीले यो सुसमाचार सुनाएर हिँड्छौँ। अनि यो चाहिँ एकदमै शक्तिशाली कुरा हो कि अन्धकारबाट मानिसलाई उज्यालोमा ल्याउनु, ज्योतिमा ल्याउनु, अनि यो चाहिँ संसारको सबैभन्दा ठुलो काम हो। होला हाम्रो विभिन्न सांसारिक कामहरू, अफिसियल कामहरू होला, कति सङ्घ संस्थामा हामी काम गर्छौँ होला, सेलेरीको लागि, मेबी नाम फेमको लागि, राजनीतिको कुराहरूमा लाग्छौँ होला। सबै यीभन्दा ठुलो काम भनेको चाहिँ मरिरहेको आत्माहरूलाई प्रभुमा ल्याएर अनन्तको जीवन दिनु चाहिँ संसारभरिको सबैभन्दा ठुलो काम हो मलाई लाग्छ। अब संसारमा धेरै तरिकाको मानिसहरू छन्। अब क्रिस्चियनको बाइबल, हाम्रो पवित्र बाइबल बोकेरै पनि प्रभु येशूको एउटा भनौँ न झुटो गवाहीहरू दिने मानिसहरू छन्। पावल प्रेरितले भने चाहिँ भेडाको भेषमा चाहिँ बसोहरू लुकेर आउने कुराहरू त छँदै नै छन्, अझ त्योभन्दा बाहिरको अरू धेरै अन्धविश्वासमा जिउने मानिसहरू पनि छन्, जहाँनिर चाहिँ यहाँनिर अरू धेरै जस्तै डिसमको कुरा अनि पान्थिसम होइन, आइसाक न्युसन, रिलेटिभिजम, प्लुरलिजम, यी सबै कुराहरू छ नि। यो चाहिँ उनीहरूको विश्वासको कुराहरू गरेको छ। कसैले चाहिँ परमेश्वर चाहिँदैन भन्छ, कसैले परमेश्वर छैन भन्छ, कसैले ए परमेश्वर पछि चाहिन्छ भन्छन् होइन, कसैले चाहिँ ए परमेश्वर नै प्राकृतिक हो यो सबै, कसैले ए घाम हो परमेश्वर भन्छन्। यस्ता धेरै कुराहरू छन्। कसैले चाहिँ धर्महरू धेरै मान्नुपर्छ भन्छन्, जुनै धर्म माने पनि अन्तिममा गएर चाहिँ हामी एउटै समुद्रमा पुग्ने हो पनि भन्छन्। यस्तो कुराहरूले भरिएको संसारमा हामी बसिरहेका छौँ। अनि यो कुराहरू हेर्दै गर्दा चाहिँ साँच्चैकै हामी पनि यी व्यक्तिहरूलाई छुटकारा दिनको लागि, परमेश्वर येशू ख्रिस्टलाई चिनाउनको लागि हामीले गर्नुपर्ने काम कर्तव्यहरू हामीले सोच्नुपर्ने हुन्छ। प्रभु येशूले मतलब परमेश्वरले भन्नुभयो पुरानो करार प्रस्थान 20:3-6 सम्ममा, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति पनि नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाही गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका स्रोत तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालना गर्नेहरूलाई हजारौँ पुस्तासम्म म कृपा गर्नेछु। अनि परमप्रभु परमेश्वरले चाहिँ यसरी श्रापित व्यक्तिहरूले होइन कुनै पनि व्यक्तिले पाप गर्छ भने त्यसको श्राप चाहिँ चार पुस्तासम्म बग्ने कुराहरू र एउटा व्यक्तिले चाहिँ आशिषको काम, एउटा प्रभुको असल काम गर्यो भने चाहिँ त्यो आशिष चाहिँ 1000 पुस्तासम्म बग्ने कुराहरू। अनि प्रभु चाहिँ जेलस गड हुनुहुन्छ। उहाँले चाहिँ कुनै पनि, किनकि उहाँको उद्देश्य नै उहाँको आराधना गर्नु हो। अनि मानिसहरूले चाहिँ परमेश्वरभन्दा बाहिरको अरू कुरालाई आराधना गर्यो भने चाहिँ परमेश्वर आफै पनि डाही परमेश्वर हुनुहुन्छ, उहाँ जेलस गड हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सकेसम्म हरेक मानिसहरू जोसँग चाहिँ प्रभु क्रोधित हुनुहुन्छ, जोसँग प्रभुलाई जेलस लागेको छ, कि मानिसहरूले उहाँलाई पुज्नुपर्ने तर अरूतिर लागे। त्यही भएर पुरानो करारमा होसियाको पुस्तकमा हामी हेर्छौँ भने होसेलाई आफ्नै श्रीमती चाहिँ अरूसँग गइसकेको श्रीमतीलाई चाहिँ ल्याएर आइज भनेर प्रभुले भन्नुहुन्छ। अनि ती सबै कुराबाट एउटै कुरा प्रभुले चाहिँ इजरायलीहरूलाई सिकाउन चाहनुभएको चाहिँ, जसरी परमेश्वरले पनि इजरायलीलाई माया गरिराख्नुहुन्छ, तर इजरायलीहरू चाहिँ अरू अरू देवी देवताको पछि लागि हिँडेर व्यभिचारको कुराहरू त्यहाँनिर पाउँछौँ हामी। तर पनि फेरि पनि माया गरिराख्नु भएको छ प्रभुले। उनीहरूले प्रभुलाई त्यागे पनि, उनीहरूले प्रभुलाई लताए पनि प्रभुले चाहिँ मानिसहरूलाई माया गरिराख्नुहुन्छ, चाहे त्यो हिन्दू, बुद्धि, मुस्लिम, हुएभर, प्रभुले उनीहरूलाई माया गर्नुहुन्छ। संसारको सबै मानिसलाई प्रभुले माया गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरभन्दा बाहेक, प्रभु येशूलाई भन्दा बाहेक जसले आराधना गरिरहेको छ ती व्यक्तिहरूलाई साँचो परमेश्वर चिनाउने काम चाहिँ हाम्रो हो। यदि हामी परमेश्वरलाई आराधना गर्न चुक्यौँ भने हामीले जहिले पनि त्यसको बदलामा केही अन्य कुराको आराधना गर्न खोजिरहेको छौँ, तर आराधना ग्रहण गर्ने हक केवल परमेश्वरलाई मात्रै छ, किनकि उहाँले परमेश्वरले चाहिँ आराधना चाहनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर्नु। मर्कुस 12:30 मा यो कुरा लेखेको छ र पुरानो करारमा पनि हामी त्यो कुरा पाउन सक्छौँ। हामी प्रत्येक मानवमा परमेश्वरले एउटा रित्तो, एउटा खाली ठाउँ राखिदिनु भएको छ, जुन केवल परमेश्वरले मात्र भर्न सक्नुहुन्छ। जेबी फिलिप्सले पनि यो कुरा गर्नुहुन्छ। अर्को व्यक्ति हुनुहुन्छ ब्लेस पास्कल, उहाँले पनि यही कुरा भन्नुहुन्छ। ब्लेस पास्कल चाहिँ एउटा फिजिसियन डक्टर पनि हो, कार्डियोलोजिस्ट, हार्ट, हृदय, मुटुको रोगको उपचार गर्ने डक्टर हुनुहुन्छ। अनि उहाँ चाहिँ फेरि थियोलोजीमा पनि पिएचडी गर्नुभएको हो, ईश्वर शास्त्रीयमा पनि। ब्लेस पास्कल, उहाँले यही कुरा भन्नुहुन्छ। उहाँले चाहिँ विशेष गरी मानिसको मुटुलाई उहाँले हेर्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ एउटा खाली भ्याकुम भेटाउनु भयो। उहाँले मानिसको मुटुलाई चिरेर हेर्नुभयो, मानिसको मुटु चाहिँ सेन्टरमा छ। अनि उहाँले चाहिँ दाहिने देब्रे तल माथि गरेर हेर्नुभयो। हामीलाई थाहा छ मुटुमा प्राय चाहिँ एउटा, ओके, म तपाईँलाई एउटा फाल्टै मेरो वचनको एउटा देखाउँछु है त, ब्लेस पास्कलको। Okay, okay. Okay, so
हजुर। क्लास सकिएको? क्लास सकिएको?
होइन, होइन सर।
ओके, ब्लेस पास्कलको बारेमा मैले तपाईँलाई बताउन खोजेको थिएँ। हरेक मानिसको हृदयमा केही न केही कुरा चाहिँ भरेको हुन्छ। अनि हाम्रो मिसनको मेन एम पनि यही हो कि हामीले चाहिँ उनीहरूको हृदयलाई परमेश्वरमा ल्याउनु हो। ब्लेस पास्कलले जसरी यो मुटुलाई चाहिँ उहाँले हेर्दै गर्दा यहाँभित्र धेरै खाली ठाउँहरू छन्, अनि एक ठाउँमा यस्तो खालको भ्याकुम उहाँले भेट्नुभयो, खाली ठाउँ भेट्नुभयो। यो हरेक मुटुमा चाहिँ रगत, पानी र हावा कुदिरहने हो यो नलीहरूबाट नसा नसामा। अनि यो एउटा सबै यो मसिनो मसिनो यो ठाउँहरूमा चाहिँ रगत, हावा अनि पानीहरू भरिएको देख्नुभयो। अनि यो मुटुको एउटा सेन्टरको ठाउँमा चाहिँ उहाँले चाहिँ खाली देख्नु भएछ। अनि प्रभुसँग चाहिँ उहाँले सोध्नुभयो, प्रभु यो किन खाली हो? अनि परमेश्वरले चाहिँ ब्लेस पास्कललाई भन्नुभएछ, हेर मैले मानिसलाई मेरो आफ्नै हातले बनाउँदै गर्दा यो मानिसको केन्द्र सेन्टर भनेको मुटु हो। अनि यो मुटुको भित्रको एउटा बिचको ठाउँ जुन खाली मैले किन राखेँ भने त्यो ठाउँमा चाहिँ म बस्नुपर्छ। मानिसको हृदयमा जुन एउटा खाली ठाउँ छ, त्यो खाली ठाउँमा चाहिँ परमेश्वरलाई हामीले राख्न सकेनौँ भने कुनै पनि कुराले त्यो कुरालाई भर्न सक्दैनौँ। आज मानिसहरूले बल गरिरहेको छ त्यो खाली ठाउँ भर्नको लागि, पैसा कमाउने कुरामा लागिरहेका छन्, रूप रङको कुरामा, उनीहरूको ड्रेसअपको कुरामा, उनीहरूको ग्याङस्टरको कुरामा, दादागिरीको कुरामा, उनीहरूको चाहिँ ट्याटु खोप्ने कुरामा, अनेकौँ कुराले चाहिँ यो खाली ठाउँलाई भर्न खोज्छ। के कारणले चाहिँ मेरो जीवनमा सन्तुष्टि हुन्छ त? खोज्छन् मान्छेहरू, विभिन्न कुराहरू लाउन खोज्छन् यसमा, तर हुँदैन। जबसम्म हामीले चाहिँ यो खाली ठाउँमा चाहिँ यसरी एउटा अन्धकार दियाबलसले लगाउने विभिन्न ती भ्रमका कुराहरू हामी लाउन खोज्छौँ। हामी चाहिँ आत्मिक व्यक्तिहरू हौँ। जसरी अघि हामीले पहिलो पत्रुसको पुस्तकमा हेरौँ, राजकीय पुजारीगिरीहरू हौँ हामी। अनि जहिले पनि हाम्रो हृदय चाहिँ लडाइँ लडिरहेको हुन्छ। हामीलाई बाइबलले बताउँछ कि हाम्रो आत्मिक लडाइँको कुराहरू, हामी आत्मिक लडाइँमा हुन्छौँ। आज संसारको मानिसहरूसँग हामी जस्तै जो जतिले प्रभुलाई चिनेको छैन, thank you, जो जतिले प्रभुलाई चिनिरहेको छैन उनीहरूसँग रिसाउने कामै छैन। एउटै कुरा हो, त्यहाँ एउटा उनीहरूको लिडर छ, त्यो चाहिँ दियाबलस, शैतान हो। अनि त्योसँग लड्ने हामी हुनु पर्यो। र जसरी त्यो हृदयमा चाहिँ मानिसले अनेकौँ कुराहरू लाउँदै गर्दाखेरि चाहिँ त्यो मान्छेको हृदय चाहिँ पापमय कुरामा भरिएको हुन्छ। त्यो हृदय जुन अघिको खाली भ्याकुम छ, यो खाली भ्याकुममा हामीले कुनै पनि कुराहरू लगाउन सक्दैनौँ। न पैसा लाउन सक्छौँ, न हामीसँग भएको बडीहरू लाउन सक्छौँ, न हामीसँग चाहिँ भएको हाम्रो श्रीमान श्रीमती, छोराछोरी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, केही कुराले पनि यो कुरालाई भर्न सक्दैनौँ। अनि त्यो भर्नको लागि चाहिँ मानिसहरू धेरै कोसिस गर्छन्, जतिखेर चाहिँ यी सबै कुराहरू आउँछ। तर यो ठाउँमा जबसम्म हामीले प्रभुलाई बोलाउँदैनौँ तबसम्म चाहिँ यो कुराहरू हामीबाट जाँदैन। भजन त गाउने गर्छौँ, आउनुहोस् येशू राज गर्नुहोस्। परमेश्वरले एउटा कुरामा गुनासो गर्नुभयो हामी मानिसहरूसँग, उनीहरूको मुखले त मेरो आराधना गर्छन् तर उनीहरूको हृदय त मबाट टाढा छ। अनि परमेश्वरले चाहिँ वास्तवमा हाम्रो हृदय उहाँसँग भएको चाहनुहुन्छ, हाम्रो हृदय चाहिँ उहाँलाई दिएको चाहनुहुन्छ, हाम्रो हृदयमा चाहिँ उहाँलाई बास गर्न दिएको चाहनुहुन्छ। जबसम्म हामीले येशू परमेश्वरको आत्मालाई हाम्रो हृदयमा बोलाउँदैनौँ तबसम्म हाम्रो हृदय चाहिँ पापको डस्टबिन बन्छ। कहिले पनि न हाम्रो नजर राम्रो हुन्छ, न हाम्रो सोचाइ राम्रो हुन्छ, न हाम्रो बोली राम्रो हुन्छ, न हाम्रो एक्टिभिटिज राम्रो हुन्छ। शैतानले भरेपछि त्यस्तै कुरा त निस्किन्छ, त्यस्तै कुरा। त्यही भएर त धेरै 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 घटनाहरू घटिरहेको छ। ठुल्ठुलो गुरुजनहरूको जीवनमा पनि यो कुराहरू भएको मैले सुनेको छु। तर पवित्र आत्मा परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टलाई जब हामी भित्र हृदयमा बोलाउँछौँ भने अनि परमेश्वरले चाहिँ हाम्रो हृदयमा चाहिँ शान्ति आनन्द भर्नुहुन्छ र ती सबै पापमय कुराहरू हाम्रो जीवनबाट बाहिरिन्छ अनि सदा सर्वदा हामी प्रभुसँग रहन्छौँ। यो चाहिँ ब्लास पास्कलको कुरा मैले तपाईँसँग गरेँ। यसरी हाम्रो हृदयले चाहिँ केही न केही कुराको तृष्णा गरिरहेको हुन्छ अनि हाम्रो हृदयलाई चाहिँ हामीले प्रभु येशू को हुनुहुन्छ भनेर हाम्रो हृदयमा राख्न जरुरी छ। र परमेश्वर हुनुको पछाडि चाहिँ कोही छैन, सबै कुरा उहाँको अस्तित्व परमेश्वरबाट आएको। म हुँ जो म हुँ, I am that who I am. I am that I am भनेको चाहिँ ग्रिक भाषामा इगो एमी भन्छ। इगो एमी, इगो एमी, इगो एमी भनेको चाहिँ म हुँ जो म हुँ, I am that I am. मभन्दा ठुलो कोही पनि छैन। इगो, इगो भन्छ नि कहिलेकाहीँ मान्छेहरूले भन्दै गर्दाखेरि पनि इगो बोक्छ यो मान्छे, यो मान्छेमा इगो छ भन्छ। त्यो भनेको के हो? ऊ ऊ हो, ऊ कहिले घट्न चाहँदैन। अनि हाम्रो परमेश्वर चाहिँ वास्तवमा आदर खोज्ने अनि सबैभन्दा ठुलो हुन खोज्ने है कस्तो परमेश्वर होइन, हुनु नै उहाँ त्यस्तै हुनुहुन्छ र नै उहाँले आदर खोज्नु भएको। उहाँभन्दा अरू कुनै पनि व्यक्तिहरू अथवा कुनै पनि भगवान, देवी देवता, राम सीता काली कोही छैन। उहाँ नै हो एउटा आदरको योग्य। त्यही भएर भजन गर्छौँ, आदरको योग्य एक मात्र परमेश्वर, उहाँ मात्रै हो आदरको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य प्रभु येशू ख्रीष्ट। उहाँभन्दा अरू कोही पनि यो ठाउँमा आउन सक्दैन, किनकि उहाँ सत्य परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरले चाहिँ आराधना चाहनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ संसारमा जति पनि मानिसहरू चाहिँ नष्ट भइरहेका छन्, जति पनि मानिसहरू चाहिँ नर्कतिर गइरहेका छन्, आज परमेश्वरले तपाईँ र मलाई त्यो नर्कलाई रित्याएर स्वर्गलाई भरि भरौ गर्ने व्यक्तिको रूपमा हामीलाई छान्नु भएको छ। हाम्रो सेवकाईबाट, हाम्रो चर्चबाट यो कुराहरू हुन जरुरी छ। मरिरहेको आत्माहरू बाँच्नुपर्छ। अनि हाम्रो एउटै मात्रै प्रचारको केन्द्र भनेको चाहिँ प्रभु येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने सन्देश दिनु नै हो। प्रभु येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ।
सर, यो स्लाइड, अघिको स्लाइड एकचोटि हेरौँ न सर, म यहाँ नोट गर्दैछु।
कुन होला हजुर?
यो अहिलेको भन्दा अगाडिको सर, अहिले तपाईँले त्यो एक्सप्लेन गर्दै गर्नुभएको स्लाइड सर, एकचोटि। योभन्दा अगाडिको सर।
यो हो? भयो गुरुबा?
सर, त्यो
सर, लास्ट सेकेन्ड।
प्रचार भन्ने छ नि, एन्थ्रोपोलोजीको देखाउँदैन नि त, एन्थ्रोपोलोजीको पोइन्ट। त्योभन्दा अगाडि सर, त्यो एन्थ्रोपोलोजी।
एन्थ्रोपोलोजी।
यसको अर्को पनि बुँदा थियो सर।
दामी छ सुरुवात। ओके।
योभन्दा अगाडि थियो नि गुरुबा, अघि मैले मेरो त्यहाँ एक लाइन मुभ गर्दै थिएँ, योभन्दा ठ्याक्क अगाडिको।
जोन पाइपरबाटै सुरु गर्नुभएको थियो नि quotation.
Mission exists because worship doesn't.
हजुर, यो उसको कोटेसन यहाँभन्दा पछाडिको कुन थियो गुरुबा? त्यो जाँदै थिएँ म त्यहाँ।
यो।
हजुर, हस्, thank you.
र समग्रमा भन्नुपर्दाखेरि हामीले जुन परमेश्वरलाई आराधना गरिरहेका छौँ अनि उहाँलाई चिनाउनु नै हाम्रो मुख्य गोल रहेको छ। र प्रभुले उहाँको एउटा असल प्रचारक हामीहरू सबैजनालाई बनाउनु भएको होस्। अनि हाम्रो माताहतमा रहेको हाम्रो मण्डली परिवारहरू, उनीहरूलाई हामीले यो कुराहरू सिकाउन सकौँ। र प्रभुले हामी सबैजनालाई यो पुस्ताको लागि चाहिँ एउटा असल, यो युगले हामीलाई नछोडोस्। जब यो युगले हामीलाई छोड्छ भने हामी पछि पर्छौँ। जसरी अहिलेको यो संसार अगाडि बढिरहेको छ, त्यसरी नै हाम्रो सेवकाई, सुसमाचार, हरेक कुराहरू वृद्धि हुन जरुरी छ। त्यसै कारणले अहिले तपाईँहरू बाइबल कलेज पनि पढ्दै हुनुहुन्छ, खुसी लाग्यो। सबै कुरामा प्रभुको महिमा भएको होस्। र मैले पनि तपाईँहरूसँग यो एक महिनासम्म समय बिताउँदै गर्दा कतिपटक कुनै कुराहरूमा मेरो भुल गल्ती भयो भने मलाई क्षमा गर्नुहोला। र कुनै पनि कुराहरू तपाईँले सोध्नुपर्ने त्यस्तो नबुझेको कुरा छ भने तपाईँले हाम्रो सर पनि हुनुहुन्छ, प्लस मलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। प्रभुको इच्छा भयो भने फेरि अर्को पटक हामी भेट्नेछौँ। हामी कुनै ठाउँमा फिजिकल्ली भेट्यौँ भने हेलो हाई जय मसीह भनेर एकअर्कामा बोलाबोल गरौँ हो। विभिन्न ठाउँबाट हुनुहुन्छ, खुसी लाग्यो। र मैले क्लासलाई यहीँ सकिएको घोषणा गर्दछु। र अब हामी केही क्वेसनहरू मैले तयार गरेको थिएँ, सायद त्यो क्वेसनहरू हाम्रो वाट्सएप ग्रुपमै आउँछ होला। हाम्रो सरलाई सेन्ड गरेको थिएँ, के कसो हो, म प्रायः अरू विभिन्न अब आफ्नो आफ्नो मेथडहरू हुन्छ, त्यो भएको कारणले गर्दा हाम्रो प्रेम सरलाई छोटो समय यसो बोलिदिनको लागि मैले अनुरोध गर्दछु।
दिल सर, जय मसीह, जय मसीह दिल सर।
जय मसीह।
यो पिडिएफमा हजुरले आजसम्म जति पढाउनु भएको छ, पिडिएफमा हालिसक्नु भएको छ भनेर सोध्न चाहेको थिएँ।
या, यो सबै हामीले पढिसकेको।
सर, यो नोटहरू, अहिलेसम्म पढाउनु भएको नोटहरू पिडिएफमा आउँछ नि, होइन सर?
हजुर, आउँछ, आउँछ।
Thank you sir.
म फाइनल गर्छु कि सरले मलाई पठाउनुहुन्छ, म फाइनल गर्छु, अनि मात्रै आउँछ यहाँलाई अलिअलि फाइनलाइज गरेर।
ओके सर, प्रेम सर।
यहाँ क्वेसन चाहिँ हजुर, हजुर।
यो पिडिएफ मात्रै आउँछ कि पछि बुक पनि आउँछ प्रिन्ट हामीलाई?
बुक आउँछ, बुक आउँछ।
ए, ओके, ओके, धन्यवाद सर।
बुक आउँछ, बुक आउँछ। अहिलेलाई क्वेसन हेरिदिनुहोस् त, यहाँ सरले हाल्नुभएको छ कि क्वेसन। अनि यसमा 1 नम्बरदेखि म पढिदिन्छु, केही बुझ्नु भएन भने भन्नु होला है त।
सर, यो देखिएको छ नि सर, यो पुरा देखिँदैन सर, स्क्रिनसट गर्दा पुरा देखिँदैन।
भाग 1। होइन, उसमा ग्रुपमै हालिदिउँ न, पिडिएफमै स्क्रिनसट।
ए, हस्, हस् सर।
उहाँले रेडी गरेर पठाउनु भएको छ। भाग 1 मा छ, तल दिएको कुनै 10वटा प्रश्नहरूको मात्र उत्तर लेख्नुहोस्। प्रश्न 14वटा छ, 14वटाको परेन, जम्मा 10वटा मात्र लेख्नु पर्यो। चारवटा यहाँलाई अप्सन रहने भयो र यो 60 नम्बरको हुनेछ। मिसन भन्नाले के बुझिन्छ? क्रिस्चियन मिसनको परिभाषा लेख्नुहोस्, 1 नम्बर क्वेसन। 2 नम्बर, मत्ती 28को 18देखि 20 अनुसार मिसन र महान आज्ञा सम्बन्धी व्याख्या गरी लेख्नुहोस्। 3 नम्बरमा छ, मिसनरीको बोलावटलाई कसरी थाहा पाउन सकिन्छ, व्याख्या गरी लेख्नुहोस्। 4 नम्बरमा मिसनरीको जीवनमा सुसमाचार सुनाउँदा आउने बाधाहरू के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 5 नम्बर, मिसनरीको योग्यता के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 6 नम्बर, बाल सुसमाचार किन आवश्यक छ, व्याख्या गरी लेख्नुहोस्। 7 नम्बर, पावलको सम्बोधन एथेन्सका मानिसहरूको प्रति कस्तो थियो, बुँदागत रूपमा व्याख्या गरी लेख्नुहोस् र यसलाई कसरी हाम्रो नेपाली भाकामा ढाल्न सक्छौँ, व्याख्या गर्नुहोस्। 8 नम्बर, एक असल प्रचारको योग्यताहरू के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 9 नम्बर, सुसमाचारको महत्त्वहरू के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 10 नम्बर, प्रभावकारी प्रचारमा आउने बाधाहरू के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 11 नम्बर, मण्डली स्थापनाका चार मैदानहरू साथै त्यसका कदमहरू के के हुन्, व्याख्या गरी लेख्नुहोस्। 12 नम्बर, प्रभावकारी मछुवा हुनका लागि 5वटा चाबीहरू के के हुन् व्याख्या गरी लेख्नुहोस्। र 13 नम्बर, सुसमाचार प्रचार गर्दा प्रयोग गरिने परमेश्वरको कथा र रोमी मार्ग विधि व्याख्या गरी लेख्नुहोस्। 14 नम्बर, सुसमाचार प्रचार गर्दा प्रयोग गरिने मेरो कथामा कति चरणहरू छन् त्यसलाई प्रयोग गरी तपाईँको कथा लेख्नुहोस्। बडो गजब राम्रो राम्रो क्वेसन छ हौ, तपाईँलाई मन नपरे पनि मलाई निकै मन परेको छ। भाग 2, कक्षामा छलफल गरेको कुनै दुईजना महान मिसनरीको जीवनी लेख्नुहोस्। यसको लागि चाहिँ उहाँहरूको जीवनी सम्बन्धी किताब यहाँले पढ्न पर्यो, गुगलमा सर्च गर्नु पर्यो वा युट्युबमा भिडियो पनि हेर्नु पर्यो, अनि किताबहरूबाट उहाँहरूको जीवनीको विषयमा लेख्नु पर्यो। यो चाहिँ एउटाको 10 नम्बर छ, दुईटाको 20 नम्बर पाउनुहुन्छ। अनि यसलाई हामी बडो प्राथमिकता दिन्छौँ है, कति किताब अध्ययन गरेर लेख्नु भन्ने कुरालाई। बुझाउने मिति 2081 वैशाख 30 गते आइतबारको दिनभन्दा एक हप्ता यहाँहरूको लागि लेख्ने समय 6 दिनको रहनेछ। छैठौँ दिनको राति 11 बजेर 59 मिनटसम्म समय रहनेछ। 12 बज्यो भनेपछि यहाँलाई जानकारी छँदैछ, जरिवाना शुल्कको सुरुवात भयो। र राति 12 बजेभन्दा पछि चाहिँ सबभन्दा पहिले इसिओमा 500 पठाउनु होला, अनि मात्रै कपी पठाउनु होला, नत्र हामी स्वीकार गर्दैनौँ। यहाँलाई त्यो नियम थाहा छँदैछ, किनकि 6 दिनको समय भनेको निकै लामो समय हो। र क्वेसनमा म अलिअलि करेक्सन गर्छु, अनि त्यसपछि यहाँलाई ग्रुपमा हालिदिन्छु। यहाँले ग्रुपमा क्वेसन लिनु भएर एन्सर लेख्नु होला। र अस्तिको एन्सरको कति चित्त बुझेको छैन यहाँलाई जानकारी छँदैछ। स्क्यानिङ गरेको तरिका मिलेन कतिजनाको, कतिजनाको त्यो पठाउने पिडिएफ बनाएर पठाउने तरिका मिलेको छैन। अनि एन्सर लेख्दा थोरै भने पनि रिसर्च मेथोडोलोजीको प्रयोग गरिदिनु होला भन्ने अनुरोध हो। र कतिजनाको त अस्तिको एन्सर आएकै छैन, उहाँहरू ढुक्कै हुनुहुन्छ, किन त्यस्तो ढुक्क हुनुभयो थाहा पनि भएन। अनि लगभग 10-12 जनाको त एन्सर आएकै छैन अहिलेसम्म अस्तिको त, के पो गर्नुभयो?
ओके सर, सरी मैले बिचमा थोरै कुरा रोकेको छ।
जरिवाना पनि छैन फेरि।
यो अब आज एक हप्ता भनेपछि बिचमा सर यो जुन सबै व्याख्या गर्नुपर्ने छ, यो अलिकति समय कम्ती भएन सर? मेरो यसो जिज्ञासा चाहिँ अलिकति होइन, धेरै सबै नै धेरै लेख्नु त्यो कुनै पनि सर्ट जस्तो चाहिँ छोटो उत्तर त देखिएन।
सही हो, सही हो।
अनि अब यो चाहिँ अब फेरि अलिकति बढी पनि छ नि त। अब त्यसमा मिसनरीको त्यो अब त्यो उसको जीवनी लेख्दा त फेरि त्यो धेरै नै लेख्नुपर्छ जस्तो लाग्यो, त्यो कारणले अलिकति समय चाहिँ हजुर।
होइन, यस्तो लेख्न पनि धेरै छ कि उत्तम सर, तर उत्तर हेर्दै गर्दा अनि खतरा लामो व्याख्या भनेको 5 लाइन हुँदो रहेछ नि त, अनि त्यही भएर धेरै समय किन चाहियो भन्ने सोचेँ हामीले त।
हजुर। ए होइन, जस्तै यस्तो तपाईँले अस्ति भन्नुभएको छ, जस्तै त्यो अस्ति तपाईँले दिनुभएको त्यो रिसर्च टाइपको अब त्यसरी अब लेख्दै गर्दा पक्का पनि हेर्नु कति धेरै टाइम लाग्यो। अब यो मैले चाहिँ अलिकति होइन, अब बिचमा सङ्गतहरू पर्छ, हिँड्नुपर्छ, त्यो कारणले गर्दा अलिकति छोटो भयो कि मेरो चाहिँ अब समग्रमा हजुर अरूहरूले के भन्नुहुन्छ त्यो हो खासमा चाहिँ मैले चाहिँ यसो छोटो भयो कि समय अलिकति।
सही हो, सही हो।
होइन, ठिक छ, 15 पेजभन्दा बढी लेख्नुहुन्छ भने थपिदिन्छौँ नि त ल अझै समय।
अब 15 पेज त पुग्ने भयो नि सर, होइन र? 14वटा क्वेसनै छ नि।
पुग्छ।
अस्ति कोही कोहीजनाको त पकेट डायरी हुन्छ नि, पकेट डायरी, पकेट डायरीको त 10वटा पेज लेख्नु भएन अस्ति कोही कोहीजनाले, कम झोक चलाउनु भएको
हजुर। ए
सर यो 15 होइन कि यो त 20वटा पेज पुग्छ जस्तो लाग्यो।
छ। यो चाहिँ खुसी लाग्यो।
सर कतिवटा पेज लेख्नु पर्ने?
सचिन सरले अहिले खुसी लाग्ने कुरा गर्नुभयो एकदमै। ल
अस्ति चाहिँ 12 पेज चाहिँ लेखेको थिएँ मैले पनि, अस्ति 12 पेज लेखेको थिएँ। त्यस्तो पकेट डायरी त मैले त गरिनँ, गर्नु चाहिँ कतिले गर्नुभयो हतार हुनेहरूले, त्यस्तो नगरिदिउँ भन्छु म पनि। त्यो पकेट डायरी जस्तो चाहिँ।
ल हुन्छ, ठिकै छ, समय हामी थप्छौँ।
सर जय मसीह।
म दिल सरसँग सल्लाह गरेर यहाँलाई समयको विषयमा त्यहाँ नोटिसै हालौँ ल।
हुन्छ सर।
क्वेसन र समय कहिलेसम्म भन्ने नोटिस हामी सँगै हालिदिउँ ल। दिल सर र म सल्लाह गर्छु अनि हालिदिन्छु।
ल हुन्छ सर।
ल आजलाई छुट्यौँ।
सर, सर हिजोको युट्युब छैन त रेकर्डेड?
पिडिएफमा पाइन्छ?
यस्तो छ, म अहिले यता धनकुटातिर छु कि पास्टर, म दिल सरसँग हिजोको रेकर्ड लिन्छु अनि आज दिउँसो हालिदिन्छु।
ए हस्।
सर, यो पिडिएफमा पाउँछ भनेर सोधेको हजुरलाई।
पाइन्छ हौ, पाइन्छ।
सर त्यो एमडिपको चाहिँ हाम्रो ग्रुप मेसेन्जर मेरोमा त छैन त सर, त्यो बिटिएसको चाहिँ छ।
पास्टर बाले न्यु खोज्नुभयो होला, मेसेन्जरबाट आउट हुनुभयो कि त्यो के बेला पऱ्यो होला कि, म हेर्छु नि पास्टर।
एकचोटि त म पनि आउटमा परेर तर्सेर यार, सर इन्डियामा हुनुहुन्थ्यो, कसरी आउट भयो, म त अब सरलाई भन्दा भन्दा बल्ल जोड।
ल म हेर्छु।
बिटिएसको चाहिँ छ कि एमडिपको चाहिँ मैले देखिनँ कि।
ल पास्टर, म हेरेर हाल्छु नि पास्टरलाई। ल आजलाई छुट्यौँ हामी।
त्यो म
दिल सरलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ। अनि दिल सरले बडो मेहनतले क्लास सकाउनु भएको छ। अर्को विषयमा हामी उहाँलाई भेटी नै हाल्छौँ, तर यो विषय त सकियो नि त जे भए पनि।
हजुर।
अनि हामी धन्यवाद दिन्छौँ दिल सरलाई, बडो मेहनत गर्नु।
धन्यवाद सर, धन्यवाद दिल सर।
सुरुवाती चरणमा त लाइनले पनि कम न्यु खोजेको थिएन नि।
अनि
मेरो चाहिँ यो दुईटा क्लास मात्रै हिजो र आजको मात्रै क्लियर भयो।
सुरुदेखि नै आज सर लाइन गइरहेको छ क्या यहाँ।
अस्तिको त अरू क्लास त सबै आधी उधी, आफ्नो जाने उहाँको जाने, खतम भयो।
मैले आज चाहिँ प्रेम सरलाई धन्यवाद दिएँ, किनभने लाइन बिहानदेखि छैन सर। म त्यो तपाईँको त्यो उपहार दिनुभएको छ नि, त्यो ब्याकअपमा बसिरहेको छु सर, छैन नि त लाइन यहाँ।
सर, लाइन नभएकोलाई मात्रै धन्यवाद दिनुहुन्छ सरलाई?
होइन, अस्ति दिएको त सर, अस्ति दिएको नि, अब त्यो बाँकी नै छ नि सर।
हामीलाई नि उपहार चाहियो हो सर।
हो, सरलाई त धेरै धेरै धन्यवाद।
लु, छोटो प्रार्थना गरेर छुटौँ। हाम्रो विनोद पास्टरबालाई मैले रिक्वेस्ट गरेँ, पास्टरबा, छोटो पास्टरबा, छोटो प्रार्थना गरिदिनुहोस् न।
ए हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि विशेष गरिकन हाम्रो दिल सरको माध्यमद्वारा हामीले मिसनको बारेमा, यो सुसमाचारको बारेमा हामी कक्षा पुरा गर्न सकेका छौँ। तपाईँले हामीलाई यो पुरै कक्षाभरि नै सिकाउनुभयो, सहायता गर्नुभयो अनि हामीले धेरै अनि असल कुराहरू सिक्न सक्यौँ, बुझ्न सक्यौँ। हामी सबैलाई तपाईँले सहायता गर्नुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र हाम्रो अब इक्जामको कुराहरू पनि छ, ती कुराहरूमा पनि तपाईँको सहायता र अनुग्रह रहोस् र आजको दिनभरिको समय र यो कक्षाको लागि सबै कुरामा सुरक्षा आशिष माग्दै आशिष माग्छौँ प्यारा येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धन्यवाद।
आमेन, आमेन।
सबैजना जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई, सरलाई पनि जय मसीह।
जय मसीह।